प्रधानमन्त्री बालेन्द्र शाहको सरकार गठन भएको 2 साता नबित्दै नेपालको कूटनीतिक व्यवहारमा उल्लेखनीय परिवर्तन देखिन थालेको छ। राजदूतहरूसँगको सामूहिक भेट, मन्त्रीहरूलाई कूटनीतिक आचार संहिताको प्रशिक्षण र परराष्ट्र मन्त्रालय मार्फत मात्र भेटघाट गर्ने नीतिले विदेशी कूटनीतिज्ञहरूको ध्यान तानेको छ। चैत 25 गते एकै दिन दुई महत्त्वपूर्ण काम भए। पहिलो, परराष्ट्र सचिव अमृत बहादुर राईले मन्त्री परिषदका सबै सदस्यलाई प्रधानमन्त्री कार्यालयमै बोलाएर कूटनीतिक आचार संहिताको प्रशिक्षण दिए। दोस्रो, त्यही दिन भारत, चिन, अमेरिका, बेलायत, जापान, जर्मनी सहित 17 भन्दा बढी देशका राजदूत र नियोग प्रमुखलाई एकसाथ बोलाएर प्रधानमन्त्री बालेनले आफ्नो परराष्ट्र नीतिको प्राथमिकता सुनाए। विगतको चलन फेरिएको छ। पहिला प्रधानमन्त्री नियुक्त हुने बित्तिकै राजदूतहरू एक्ला एक्लै बधाई दिन लाइन लाग्थे। प्रधानमन्त्री कार्यालय र निवासमा गेटक्यार्स गरेर पुग्ने गरेका थिए। बालेनले यो चलनलाई ठाडै अस्वीकार गरे। कुनै राजदूतलाई एक्लै नभेट्ने भन्दै सामूहिक भेटघाटको समय तय गर्न निर्देशन दिए। अहिलेसम्म उनले कुनै पनि राजदूतलाई व्यक्तिगत रूपमा भेटेका छैनन्। परराष्ट्र मन्त्री शिशिर खनालसँग मात्र राजदूतहरूले भेट्न पाएका छन्। परराष्ट्र मन्त्रालयका पूर्व सचिव शङ्करदास बैरागीले पहिला पनि कूटनीतिक जानकारी दिने काम हुन्थ्यो, तर अहिलेको सरकारले जसरी गरेको छ त्यो फरक छ। पूर्व परराष्ट्र मन्त्री प्रदीप गेवालीले मन्त्रीहरूलाई एकै ठाउँमा राखेर परराष्ट्र सचिवले कूटनीतिक आचार संहिताको ब्रिफिङ गर्नु नयाँ अभ्यास रहेको बताए। आचार संहिताले मन्त्री र सरकारी अधिकारीको कूटनीतिक व्यवहारलाई कडाइका साथ बाँधेको छ। अब कुनै पनि मन्त्री वा अधिकारीले विदेशी राजदूत वा नियोगसँग भेट्दा परराष्ट्र मन्त्रालयको अधिकारी अनिवार्य साथमा हुनुपर्छ। राजदूतले पनि कुनै मन्त्री वा अधिकारीलाई भेट्न परराष्ट्र मन्त्रालय मार्फत नै जानुपर्छ। भेटमा भएका कुराकानीको रिपोर्ट प्रधानमन्त्री कार्यालय र परराष्ट्र मन्त्रालयमा अनिवार्य पठाउनुपर्छ। विगतमा यो व्यवस्था कागजमा मात्र थियो। मन्त्रीहरू जथाभावी रूपमा राजदूत भेट्थे, दूतावास धाउँथे, आफू खुसी कूटनीतिक कार्यक्रममा सहभागी हुन्थे। अधिकांश भेटको जानकारी परराष्ट्र मन्त्रालय कहाँ पुग्दैनथ्यो, समन्वय हुँदैनथ्यो। अब ती सबैमा बन्देज लागेको छ। आचार संहिताका अन्य व्यवस्था पनि कडा छन्। कुनै पनि विदेशी सरकार वा अन्तर्राष्ट्रिय सङ्गठनसँग सम्झौता गर्दा परराष्ट्र मन्त्रालयको पूर्व स्वीकृति अनिवार्य छ। कुनै राजनीतिक नियोगलाई पत्र लेख्दा वा जानकारी पठाउँदा परराष्ट्र मन्त्रालय मार्फत नै गर्नुपर्छ। विदेश भ्रमणको जानकारी पनि अनिवार्य दिनुपर्छ। उच्चस्तरीय भ्रमणमा परराष्ट्र अधिकारी अनिवार्य साथ जान्छन्। विदेशी अधिकारीसँग कुरा गर्दा विनम्र र सभ्य भाषा अनिवार्य रहेको छ। विवादास्पद वा आक्रामक भाषा निषेध छ। गोप्य वा संवेदनशील जानकारी अनधिकृत रूपमा विदेशीलाई दिन पाइँदैन। विदेशी सरकार वा प्रतिनिधिबाट उपहार, अनुदान वा अन्य लाभ स्वीकार गर्न अनुमति छैन। राजदूतसँगको भेटमा प्रधानमन्त्री बालेनले नेपालको परराष्ट्र नीतिको मूलधारा दोहोरे। छिमेकी मित्र राष्ट्र र विकास साझेदारसँग विश्वास, पारस्परिक सम्मान र साझा समृद्धिमा आधारित सम्बन्धलाई जोड दिए। शान्तिलाई साझा प्राथमिकतामा राखे। यद्यपि भू राजनीतिको हिसाबले सबै देशका सबै कुरा समूहमा राख्न मिल्दैन। देश अनुसार फरक फरक संवेदनशीलता हुन्छ। त्यस्तो अवस्थामा बालेनले पनि विशेष देशका राजदूतसँग छुट्टै भेट्नुपर्ने हुन्छ। सामूहिक भेट प्रारम्भिक नीति राख्ने मञ्च हो, दुई देशबीचको जटिल कूटनीतिक समस्या समाधान गर्ने ठाउँ होइन। बालेनको कूटनीतिक शैलीमा अनुशासन, पारदर्शिता र संस्थागत प्रक्रियाको पालना स्पष्ट छ।